नमस्कार सबैमा, एउटा जानकारी लिएर आएको छु। अहिले हामीले विभिन्न बिरामीहरूको सहयोगको लागि काम गर्दै जाँदाखेरि चाहिँ विष्णु माया लो बहिनी, जसको आमा र बुवा दुवैजना घाँटीको क्यान्सर रोगबाट ग्रसित हुनुहुन्थ्यो र उहाँको लागि केही सहयोग रकमहरू उठाउने क्रममा गर्दै जाँदाखेरि उहाँको उपचारको लागि चाहिँ हामीले इन्डियाको आश्रममा पठाएका थियौँ र उहाँ आश्रममा पनि पुगेर आइसक्नु भएको छ र आश्रममा गएर आइसकेपछि चाहिँ उहाँले धेरै प्रकारका बिरामीहरूको रोग 100% निको भएको उहाँले पाउनु पनि भएछ र आफैले पनि जुन औषधि लिएर आइसकेपछि औषधिले चाहिँ अहिले 6-7 दिनमै एकदमै राम्रो काम गरिराखेको बिरामी आफैले पनि हामीलाई जानकारी दिनुभएको छ। विष्णुमाया लो बहिनीको आमा बुवाको भिडियो हेरेर हामी पनि त्यो आश्रममा जान्छौँ भनेर धेरैजनाले देशभरिबाट हामीलाई कल गरिराख्नु भएको छ। आश्रमको डिटेल जानकारी म दिन चाहँदैछु। कसरी त्यो ठाउँमा पुग्ने, हामी कसरी एक्लै इन्डिया जस्तो ठाउँमा पुग्ने भन्ने अलिकति दुविधा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो टिमले एउटा लट आश्रममा लिएर जाने निर्णय गरेको छौँ। र यदि तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र वरिपरि कसैलाई देख्नु भएको छ विभिन्न रोगीहरू भने उहाँहरूलाई चाहिँ हाम्रो सम्पर्कमा ल्याइदिनु होला र नाम टिपाइदिनु होला। हामी 50 जना रोगीहरूलाई एकदमै छिटो आश्रममा लिएर जानेछौँ। श्री नवग्रह आश्रम जुन चाहिँ इन्डियाको राजस्थान स्टेटमा छ, यो भिलवारा डिस्ट्रिक्टको रैला भन्ने सहरमा चाहिँ यो श्री नवग्रह आश्रम अवस्थित छ। कन्ट्याक्ट नम्बर, वेबसाइट पनि स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ, आफै पनि पुग्न सक्नुहुन्छ र हाम्रो साथमा पनि तपाईँहरू जान सक्नुहुन्छ। पैसा पनि धेरै सिद्धिएको हुन्छ र उपचारमा त्यस्तो सुधार पनि नदेखेको कारणले धेरै रोगीहरू र रोगीका आफन्तहरू पीडित हुनुहुन्छ, उहाँहरू पनि त्यो आश्रममा जान चाहनुहुन्छ र यो कुरालाई मध्यनजर गर्दै एक लट चाहिँ हाम्रो टिमसँगै मिलेर लिएर जाउँ भन्ने निधो गरेको छौँ। श्री नवग्रह आश्रम चाहिँ गुरु हंसराज चौधरीजीले स्थापना गर्नुभएको। उहाँ चाहिँ अहिले पढे लेखेको किसानको छोरा हुनुहुन्छ र कृषि, बोटनी, जीव विज्ञान एवं पशुपालन विज्ञानको अध्ययन गरेर चाहिँ 25 वर्षसम्म काम गरेर उहाँले चाहिँ यो आश्रम स्थापना गर्नुभएको छ। र यो आश्रममा चाहिँ 353 प्रकारका विभिन्न जडीबुटीहरू त्यहाँ आफै बोट बिरुवाहरू लगाइएको पनि छ र यो आयुर्वेदको माध्यमबाट चाहिँ औषधिहरू बनाइन्छ। यो आयुर्वेद भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ, आयु भनेको जीवन, वेद भनेको ज्ञान। यो जीवनप्रतिको ज्ञान हो। स्वास्थ्य रहने मात्रै ज्ञान नभएर, बिरामीको उपचार मात्रै नभएर पनि आयुर्वेदले चाहिँ जीवनलाई कसरी खुसी राख्ने भन्ने कुराको ज्ञान पनि हो र आयुर्वेदबाट विभिन्न जडीबुटीबाट विभिन्न रोगहरू निको पारिन्छ त्यहाँ। र अहिलेसम्मको रेकर्ड हेर्दाखेरि आश्रममा चाहिँ क्यान्सर, मिर्गी, हिस्टेरिया, डिप्रेसन जस्ता रोगहरूको पूर्ण रूपमा निःशुल्क औषधि एवं परामर्श दिइन्छ गुरुबाट। र अहिलेसम्म 16,000 भन्दा पनि बढी बिरामीहरूले चाहिँ क्यान्सर रोगी बिरामीहरूले जीवन पाइसक्नु भएको छ भने यो आश्रममा किडनी, लिभर, आस्था, बीपी, माइग्रेन, कान, नाक, घाँटी, सुगरका साथै 29 विभिन्न प्रकारका रोगहरूको चाहिँ यहाँ उपचार गरिन्छ, परामर्श दिइन्छ। र यो ठाउँ जानको लागि चाहिँ तपाईँले काठमाडौँबाट श्री नवग्रह आश्रम 1369 किलोमिटर पर्छ, जम्मा 25 घन्टा लाग्छ गाडीमा जान। र काठमाडौँ, गोरखपुर, लखनऊ, आगरा, अजमेर हुँदै हामी चाहिँ यो आश्रममा पुग्न सक्छौँ भने काठमाडौँबाट सिधै तपाईँ दिल्ली गएर पनि यो आश्रममा पुग्न सक्नुहुन्छ। दिल्लीबाट चाहिँ तपाईँको 550 किलोमिटर टाढा छ भने 9 घन्टा जति लाग्छ। लाइक, कमेन्ट, सेयर गरेर विभिन्न रोगीहरूको साथमा पुर्याइदिनु होला र आफन्तजन कसैलाई देख्नु भएको छ भने पनि तपाईँले उहाँलाई यो म्यासेज दिनुहोला र नाम टिपाउन नभुल्नुहोला। नाम टिपाउनको लागि तपाईँले यो स्क्रिनमा रहेको नम्बर 9801155001 मा चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। शुक्रबार, शनिबार, आइतबार 3 दिन मात्रै परामर्श दिइन्छ। हामी बिहिबारै त्यहाँ पुग्नुपर्ने हुन्छ, त्यसको लागि हामी मङ्गलबारै हिँड्नुपर्ने हुन्छ। स्पेसल्ली चाहिँ क्यान्सर र किडनी रोगको चाहिँ निको हुन्छ त्यहाँ। त्यस्तै बाँझोपनको पनि 100% निको हुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। र केही कुरा हाम्रो बहिनी विष्णुमाया बहिनीको आमा र विष्णुमाया बहिनीले हामीलाई केही कुरा जानकारी पनि गराउनु भएको छ। उहाँको यो भिडियो हेरौँ है त।
नमस्ते, म विष्णु मायालो। मेरो चाहिँ आमा बुवा दुवैलाई क्यान्सर भएको छ। अनि हामीले कति हस्पिटलमा पनि देखायो, डक्टरहरूले पनि सकेन। अनि हाल चाहिँ हामी इन्डियाको राजस्थानबाट राजस्थान हुँदै भेलवाडी हुँदै राइला भन्ने ठाउँमा श्री नवग्रह आश्रम भन्ने ठाउँमा हामी गएर आएका हौँ। अनि त्यहाँ गएर चाहिँ मेरो मम्मी बुवालाई चाहिँ अब भर्खर 5 दिन भयो, एकदमै राम्रो हुँदैछ, सुधार 5 दिनमा सुधार देख्दैछ। अनि यदि तपाईँहरूको घर छेउतिर कसैलाई अब क्यान्सर जुनसुकै क्यान्सर अनि किडनी रोगीहरूको बाँझोपन अनि मानसिक रोगीहरू सबैको उपचार त्यहाँ एकदम राम्रो हुन्छ। त्यसैले सकेसम्म त्यहाँ जानुहोला। धन्यवाद।
बहिनी, कस्तो भयो इन्डियाको एक्सपिरियन्स? कस्तो अलिकति त्यहाँ गएर आइसकेपछि केही आशाहरू पलाएको छ कि छैन तपाईँलाई?
हजुर, दबाई खाएको 5 दिनमै मम्मीको अब फरक थाहा पाउन सुरु भइसक्यो।
वाउ वाउ,
मम्मीको घाँटी अलिक ठुलो भएको थियो, अलिक कम पनि भइरहेछ। मम्मी हिँड्न सक्नुहुन्थेन, यस्तोहरू सबै एकदम अलिक हिँड्न सक्नुहुन्छ। यस्तो ढाडहरू दुख्थ्यो, त्यो पनि पुरै कम भइसक्यो अहिले त्यो औषधिले।
okay, that's ग्रेट है।
हजुर।
तपाईँलाई कस्तो भइरहेछ अहिले यो औषधि खाएदेखि, आश्रमको औषधि खाएदेखि?
पहिले नखाँदा सबै ढाडतिर यो टाउकोतिर सबै भतभत पोल्थ्यो होइन, तल तलसम्म आगोको झिल्का जस्तै हिँड्थ्यो मलाई।
हजुर हजुर
रातमा पनि छोरी मालिस गर भन्नुपर्ने, दिनमा पनि छामी राख्नुपर्ने, टाउकै हलचल भइराख्ने।
हजुर,
यो दबाई मैले 13 गतेदेखि चलाउनु थाल्यो होइन। अहिले मैले त्यो पोल्ने, भतभत पोल्ने, छछड त्यो सोल हान्ने, त्यो हात खुट्टाहरू सबै गेडी दुख्थ्यो, त्यो अहिले छैन, सन्चो हुँदैछ म।
ओके। बिरामी आफै उहाँ पुगेर आइसकेपछि उहाँहरूले दिएको फिडब्याकको आधारमा र हामीले यो आश्रमको चाहिँ वेबसाइटबाट पनि धेरै कुराहरू पाएका छौँ, धेरै जानकारी पाएका छौँ र यहाँ धेरै रोगीहरू त्यहाँ आउनुहुन्छ, बिरामीहरू आउनुहुन्छ, परामर्श लिनुहुन्छ र आयुर्वेदको औषधि त्यति महँगो पनि छैन। त्यहाँ कतिपय रोगहरूको औषधि फ्री पनि बाँडिन्छ अनि कतिपय रोगको औषधि चाहिँ 2-4 हजार रुपियाँमा किन्न पनि पाइन्छ। धन सम्पत्तिको नाश हुन्छ, समयको नाश हुन्छ। त्यस कारणले हामी सबैजना जीवनमा सबैभन्दा ठुलो कुरो धेरै पैसा कमाउने भन्दा पनि हामीले आफ्नो जीवनलाई चाहिँ कसरी स्वस्थ राख्न सक्छौँ यसलाई सधैँ ध्यान दिउँ। सूर्य उदाउनुभन्दा 5-10 मिनट अगाडि तपाईँ यदि उठ्नुहुन्छ भने 100% ग्यारेन्टी तपाईँको जीवनमा धेरै सुख, आनन्द र प्राप्तिहरू तपाईँले पाउँदै जानुहुन्छ। सूर्य उदाउनुभन्दा अगाडि उठ्नु एकदमै ठुलो कुरा हो। हरेक घर घरमा हस्पिटल र घर घरमा क्लिनिक खोल्ने दिन नआओस्। शारीरिक रूपमा ग्रसित हुने बित्तिकै तपाईँको मानसिक पक्ष पनि आफै ग्रसित हुन्छ। आयुर्वेद भनेको प्राकृतिक शक्ति हो। आयुर्वेदबाट चाहिँ निको हुनु भनेको चाहिँ तपाईँ अर्ग्यानिक हुनु हो। अहिलेको यो विभिन्न किसिमका औषधिहरू खाएर एउटा चिज त निको हुन्छ, तर त्यसको साइड इफेक्टले अर्कोतिर फेरि बल्झिँदै जान्छ रोगहरू। त्यस कारणले चाहिँ यो आयुर्वेद नै प्राचीन एउटा यो विधि हो जसले चाहिँ शरीरसँग प्राकृतिक रूपमा चाहिँ मिलन गराएर रोगसँग लड्ने इम्युन पावर बढाउँछ र रोगलाई 100% निको पार्छ र तपाईँ स्वस्थ जीवन बिताउन चाहनुहुन्छ। Thank you so much. यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। Thank you so much.